मलाई सबैले बचाइदिनु होला। मलाई बाँच्नु मन छ, मलाई सबैले बचाइदिनु होला, मलाई सहयोग गरिदिनु होला। तपाईँकै मायाको आशाले यहाँ आएको छु, सबैले मलाई बचाइदिनु होला। मेरो भाग्य नै नबाँच्ने हो कि भनेर सम्झिन्छु कहिले त। सबैको ए निस्क्यो, मेरो ओ पोजिटिभ निस्क्यो, कसैको पनि मिलेन।
मेरो मिल्दो रहेछ कि मलाई फेरि सुगर भएर सुगरको त केही नमिल्दो रहेछ।
ठिक छ, अब आशा गरौँ होइन, कोही भेटिनु भयो भने पक्कै पनि होला।
म निको भएर सहयोग गर्नु मन छ। अरू बिरामीहरूले नि मैले जस्तै दुःख नपाओस्, यसरी दुखाइमा नबसोस् भन्ने। मेरो बा आउनुभयो घरबाट, मेरो छोरी बाँच्छ कि भनेर किडनी दिन्छु भनेर आउनुभयो। उहाँको ब्लड पनि मिलेन, सबै मेरो बाबाले पनि दिनुभयो, मेरो दिदीले पनि दिनुभयो, कसैको मिलेन।
सबैजनाले माया गरेर साथ सपोर्ट गरेर मेरो छोरी बचाइदिनु होला भन्ने आशा राखेको छु। हात जोड्छु सबैजनासँग, मेरो यो भर्खरको छोरीलाई बचाइदिनु होला। अरू त के नै भन्न सक्छु र।
कहिले कसो त मर्दिउँ क्यान जस्तो हुन्छ, मर्न पनि सकेको छैन। दिदीले त्यस्तै दुःख पाएको छ मेरो लागि भनेर, मेरो फ्यामिलीले यति दुःख पाएको छ मैले गर्दा। मलाई बाँच्नु मन छ, मलाई केही गर्नु मन छ। अहिले चाहिँ सहयोग आएको छैन मलाई, झन् गाह्रो भएको बेलामा झन् गाह्रो भएछ। मलाई सबैले गरेर बचाइदिनु होला।
कहिलेकाहीँ त छोरी गुमाउँछु कि भन्ने मुक्छु, यत्रो बनाएर
आमालाई सबैभन्दा ठुलो पीडै।
सोच्नु सक्दिनँ। दुःख कहाँ गएर पोखम कसलाई पोखम जस्तो हुन्छ।
आफू निको भएर चाहिँ सबैभन्दा पहिला के गर्न मन छ शिखालाई?
दिदीको लागि, मम्मी बाबा सबैको लागि गर्नु मन छ। मेरो सबै फ्यामिलीलाई एकै ठाउँमा राखेर खुसी भएर बस्नु मन छ। सबै छरेर बसेको छ, मेरो फ्यामिलीहरू कोही छैन साथमा, दुःखै दुःखै छ। कहिले खुसी हुने दिन आएन, कहिले खुसी भएर बस्ने होला भन्ने जस्तो हुन्छ।
खुसीको दिन पनि आउँछ होला नि। अब दर्शकहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने पक्कै आशा गरेका छौँ हामीले पनि होइन।
अब त सुखको दिन आउला नि भनेको, भगवान्ले जुन दुःख पाएको छ त्यहीलाई यस्तो यस्तो दुःख दिनुहुँदो रहेछ, थाहै भएन। एकैचोटि नानीलाई यस्तो भयो,
एउटा आमालाई यो जतिको पीडा भनेको अरू केही पनि हुँदैन है।
कुरै नगर्नु न, जीवनमा कहिल्यै सुख पाएन। भाग्य नै यस्तो हो कि कस्तो हो खै, कहिल्यै सुख पाएन भनेर साध्यै छैन मेरो जीवन कहानी।
के के कुराहरूसम्म त्याग्नु पर्ने रहेछ एउटा, भनौँ न, तपाईँ त आमा पनि श्रीमती पनि होइन, कसैको बुहारी पनि।
दुःखै दुःख भोग्नु पर्यो जीवनमा।
एकचोटि डायलिसिस गर्दा कति जति लाग्छ?
फिस्टुला बनाउँदै 50,000 लाग्छ अरे प्राइभेटमा त। हामीले प्राइभेटमा लग्यौँ, उता सरकारीमा लगेको होइन के अरे, सरकारीमा कति छ खै। त्यही बेहोस हुने बेलामा नजिकको हस्पिटल भनेर त्यही नजिकको हस्पिटल लगेर त्यहाँ सोधेको, सोधपुछ गर्दाखेरि 50,000 त खर्च हुन्छ भन्नुहुन्थ्यो के अरे।
फेरि पनि हामी मोडल पुनम सेन्चुरीको घरमा उपस्थित भएका छौँ। हामीले यहाँभन्दा अगाडि लिएको अन्तर्वार्तामा पनि दर्शकहरूलाई जानकारी दिइसकेका छौँ कि पुनमको बहिनी दुइटै किडनी पीडित हुनुहुन्छ भन्नाले दुवै किडनी ड्यामेज छ बहिनीको। सँगै आज हामीसँग पुनमको मम्मी र बहिनी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते।
अहिले के छ, पहिलाभन्दा अलिक ठिक छ कि त्यस्तै नै छ?
त्यस्तै नै, झन् पहिलाको भन्दा नि झन् गाह्रो भएको छ।
पहिलाको भन्दा पनि झन् गाह्रो भएको छ है। केही रेस्पोन्सहरू पाउनुभयो भिडियोहरू आइसके पछाडि?
अहिलेसम्म त केही पाएको छैन के अरे, अब पछि पछि कस्तो हुन्छ खै कुनि।
अब पुनम यति बेला बाहिर हुनुहुन्छ होइन, एउटा छोरीलाई तपाईँ आफैले सबै कुराहरू गरिराख्नु परिरहेछ, एउटा आमाको मन होइन। छोरीलाई कसरी निको पार्ने भन्दा पनि अब अहिले चाहिँ के छ भन्दा आर्थिक स्थिति र अब कोही अब हजुरहरूको फ्यामिलीभित्रबाट चाहिँ कसैले पनि अब किडनी डोनेट गर्न नमिल्ने भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन। अब किडनी डोनेसन गर्ने त अब हेरौँ पाइन्छ पाइँदैन, तर अहिले आर्थिक अवस्थाले तपाईँहरूको परिवार यति बेला एकदमै नाजुक अवस्थामा हुनुहुन्छ।
त्यही त नि, त्यस्तै भएछ। बिरामी भएको 6-7 वर्ष भयो। अब कतिको खर्चले पुऱ्याउने त नि, पोखरै राख्यौँ 2-3 महिना, अनि टिचिङ हस्पिटलै अहिलेसम्म त 6 वर्ष भइसक्यो, केही गरेर नि पुगेन। अझै कुनै समय त बिचमा अलि सुधार आएको, सुधार आउँदाखेरि नानी बिचरा आफै काम गर्ने, आफै औषधि गर्ने, म पनि रोगी, कति गाह्रो भएछ कुरै नगर्नु न।
बहिनीले आफू बिरामी भएको थाहा पाइ पाइ पनि काम गर्नुभयो है। त्यो काम तपाईँको आमा बाबाको लागि थियो?
आमा बाबाको लागि पनि थियो, मेरो लागि पनि थियो, सबै म आफैले गर्थेँ सन्चो हुँदाखेरि। अहिले त यसरी ढलेर बस्नु परेको छ।
पहिलाभन्दा अहिले अझै सुन्टिएको हो तपाईँको अनुहार?
यो त अझ अलि घटेको, मेरो मुख योभन्दा नि बढी फुलेको थियो। अहिले त फेरि शरीरहरू फेरि सुक्दै गएको छ, किन हो फेरि सुक्दै गएको?
यसो शरीर हेर्नु न, यस्तो भएछ कि शरीर देख्यो नि हरेस खान्छु म त। ल हेर्नु त यस्तो भएछ, शरीर हेर्न पनि सक्दिनँ म त।
दुख्छ यो निल डाम भएको ठाउँमा?
दुख्छ, दिनै दिनै तेल मिन्छु, दिनै तेल लाउँछु। यो पेटहरू हेर्नु न, यस्तो हालत भएछ, यस्तो छ। अहिले फेरि सुक्दै गएछ, एकचोटि बेसरी फुल्लियो, अहिले चाहिँ सुक्दै गएको छ।
यो निलो दागहरू भएको ठाउँमा शिखालाई दुख्छ पनि?
यस्तो असड्यो भने चाहिँ दुख्छ, मिन्यो भने।
यो डक्टरलाई सोध्नु भएको छ भन्नाले यो दागहरू किन बस्छ, किडनी ड्यामेज भए पछाडि यो दागहरू बस्छ भनेर भन्नुहुन्छ?
यो फुल्लिँदाखेरि त्यस्तो भएको रे, अहिले त्यो फुल्लिँदै घट्दै गएपछि
होइन, यो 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 यस्तो दाग भन्नुभएको, यो दाग त पहिला म काम गर्दाखेरि डान्स गर्थेँ नि त, डान्स गर्दाखेरि खुट्टा दजारेर नाच्ने भएर यस्तो बसेको, पछि यस्तो निलो बस्यो।
ए, यो दागहरू चाहिँ
यो दाग चाहिँ फुल्लेर बसेको, फुल्लेर घटेपछि।
जाँदै गयो। यिनीहरू चाहिँ फुल्लिएर घट्दै जाँदा
पहिला सुरु सुरुमा आफूलाई थाहा नहुँदाखेरि चाहिँ तपाईँको ज्यान एकदम फुलिएको थियो, त्यही भएर यो दागहरू बसेको हो। डक्टरले के भन्नुभएको छ त अब यो दागहरू जान्छ जाँदैन के भन्नुभएको छ
जाँदैन, जान त जान्छ भनेछ,
रोग सन्चो भयो भने किन चाहियो भन्नुहुन्छ के अरे सोद्धा डक्टरले।
है? डक्टरले त्यस्तो भन्नुहुन्छ?
सबभन्दा तिमीलाई रोग सन्चो हुनु पर्यो, त्यो दागहरू बसेर के भएछ र भन्नुहुन्छ। यो दागहरू त जाँदैन भन्नुहुन्थ्यो के अरे।
होइन जान त जान्छ भन्नुभएको थियो, के अरे मेसिन लाउनु पर्छ भन्नुभएको थियो, एउटा मेसिन हुन्छ भन्नुभएको थियो, तर त्यो मेसिन चाहिँ 1 लाख 2 लाख पर्छ, त्यस्तो महँगो पर्छ यो फाल्नलाई भन्नुभयो।
जाने चाहिँ जाने, तर त्यसको लागि पनि महँगो रकम पर्ने भयो होइन।
मेसिन लाउनु।
अब अहिले त सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो, डक्टरले भने जस्तो नै पहिला आफ्नो सासलाई बचाऊँ, त्यस पछाडि यी दागहरू भनेको त बिस्तारै कम हुँदै नै गइहाल्छ। अब के कति रकम लाग्छ, के कसरी उपचार गरिराख्नु भएको छ होइन, डक्टरले कति रकम भयो भने तपाईँ सन्चो हुनुहुन्छ भनेर भन्नुभएको छ त?
अब सरकारले 5 लाख हस्पिटल 5 लाख बेहोर दिनुहुन्छ अरे, अरू चाहिँ हाम्रो खर्च भन्नुहुन्थ्यो के अरे। अनि सबभन्दा डायलिसिस नगर्दै फेर्दा राम्रो भन्नुभएको भएर डायलिसिस रोकेरै राखेको छौँ। अब त्यो किडनी मिल्छ कि भनेर रोकेर राखेको, अब सुरु गर्ने होला नि।
अब डायलिसिस सुरु गर्ने भन्नुभएको।
अब त्यही फिस्टुला बनाउने भनेको के अरे, त्यो ज्वरो आइदियो अनि बिहोस भइदियो, त्यही कारणले फेरि हस्पिटलै राख्यौँ भर्ना गरेर। अहिले चाहिँ आराम गरेर बसेछौँ के अरे। अब 2-4 दिनपछि बाबा आएपछि फिस्टुला बनाउने।
डायलिसिस अहिलेसम्म गर्नु भएको छैन?
डायलिसिस बनाउने भन्यो, जहिले भने जस्तो नहुने, कहिले ज्वरो आइदिने, कहिले बेहोस भइदिने।
डरले पनि हो शिखालाई कि टेन्सनले?
डराएको नि, पहिला त डराएको, रातभरि रोयो, 2 दिनसम्म नै रोयो। अनि उताको बहिनी र मैले सम्झाएको सम्झाइ गऱ्यौँ। अनि एक दिन त त्यो व्हिलचेयरमा गुडाएर माथि लगेको त पछि त आफै हिँडेर तल झरेर आएको नि डराएर, म गर्दै गर्दैन, घर लगिदेऊ, म घरै मर्छु भनेर मान्दै नमानेको। अनि अहिले सम्झाएर मानेको छ। अब चाहिँ फिस्टुला बनाउनु।
डर भयो भनौँ न शिखालाई डायलिसिस गर्न, किन?
अरूको देखेर।
अरूको देखेर।
सकेसम्म डायलिसिस गर्न नपरोस् हो, डायलिसिस गर्न नपरोस्, मलाई सबैले एकदम हेल्प गरिदिनु, बचाइदिनु भन्न चाहन्छु। डायलिसिस गर्नै नपरोस् भन्न चाहन्छु।
डायलिसिस चाहिँ सकेसम्म गर्न नपरोस्। एउटा आमालाई यो जतिको पीडा भनेको अरू केही पनि हुँदैन है।
कुरै नगर्नु न, जीवनमा कहिल्यै सुख पाएन, भाग्य नै यस्तो कि कस्तो हो खै, कहिल्यै सुख पाएन भनेर साध्यै छैन मेरो जीवन कहानी।
के के कुराहरूसम्म त्याग्नु पर्ने रहेछ एउटा भनौँ न, तपाईँ त आमा पनि श्रीमती पनि होइन, कसैको बुहारी पनि।
दुःखै दुःख भोग्नु पर्यो जीवनमा, अब त सुखको दिन आउला नि भनेको। भगवान्ले जुन दुःख पाएको छ त्यहीलाई यस्तो यस्तो दुःख दिनुहुँदो रहेछ, थाहै भएन। एकैचोटि नानीलाई यस्तो भयो, यही नानी राम्रो थियो, यही नानीले केही गरेर खुवाउला जस्तो थियो, झन् आज आएर झन् यहीलाई यस्तो दुःख पर्यो। बिचरा दिदीले कति दुःख पाएको छ उसको लागि, मेरो लागि। मैले नि सुगरको इन्सुलिन गर्छु, 3चोटि चार हात खुट्टा टेकेर गर्छु मैले छोरीको लागि। होसमै आउँदैन राति त, त्यही पनि राति त कहिलेकाहीँ होसमा नआउँदो रहेछ, आफैले चक्लेट खुवाइदिन्छ। मम्मी बेहोस हुनुभयो नि हजुर त भन्छ। फेरि बिहान उठ्छु, चार हात खुट्टा टेकेर गर्छु, म बाँचे पो मेरो छोरीलाई बचाउन सक्छु भनेर त्यही दुःख भोगेछु। अहिले त झन् भएन भनेर बाजे आउनु हुने, परिवार सबै आउने, फेर्ने होला भनेर दुईवटा दुईवटा रुम लिएको, रातभरि टेन्सन हुन्छ, कसरी तिर्ने होला, यो ठुलो छोरीले के गर्छ होला भन्छु म त, के गरेर तिर्ने हो, नानीको उपचार कसरी गर्ने हो भनेर त्यो पिर लाग्छ, रातभरि निन्द्रा लाग्दैन।
पुनम यति बेला बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उसको पनि रहरभन्दा पनि बाध्यता भनौँ न होइन, बाध्यताले बाहिरिन पर्यो, नत्र एउटा राम्रो चर्चामा आइसक्नु भएको मोडल पनि हुनुहुन्छ। छोरीलाई यसरी आफूले यो दुःखमा पनि विदेश पठाउनु पर्दाको पीडासँगै एउटा छोरी आफूसँगै भए पनि छोरीको अवस्था यस्तो होइन, यो कुराहरूले त झन् पिरोल्छ होला नि तपाईँलाई।
आफैले भनेको कसैको नमिले मैले दिन्छु मम्मी, अब मै ढल्छु बहिनीको लागि भन्ने बिचरा चेक गर्दाखेरि उसको पनि मिलेन, नमिलेपछि अब हुँदैन यसरी, अब म जानुपर्छ, केही गर्नुपर्छ, तपाईँहरूले यहाँ गर्नु, मैले उता कमाएर पठाउँछु र पो केही होला त भनेर गयो। अरू केही सोध्दैन, उही बहिनीलाई कस्तो छ भन्छ, कस्तो छ भन्छ। महिना पुगेको पनि छैन, सेलेरी हालेको पनि छैन, गाह्रो भएछ, अब फिस्टुला कसरी बनाउने हो, टेन्सन भएछ मलाई।
एकचोटि डायलिसिस गर्दा कति जति लाग्छ?
फिस्टुला बनाउँदै 50,000 लाग्छ अरे प्राइभेटमा त। हामीले प्राइभेटमा लग्यौँ, उता सरकारीमा लगेको होइन के अरे, सरकारीमा कति छ खै, त्यही बेहोस हुने बेलामा नजिकको हस्पिटल भनेर त्यही नजिकको हस्पिटल लगेर त्यहाँ सोधेको, सोधपुछ गर्दाखेरि 50,000 त खर्च हुन्छ भन्नुहुन्थ्यो के अरे।
शिखालाई पनि त आफ्नो बाबा मम्मीको लागि धेरै गर्ने रहर थियो होला होइन, आफू यसरी थलिएर ओछ्यानमा बस्नु परेको छ, उल्टै बाबा मम्मीलाई दुःख दिए जस्तो महसुस त हुन्छ होला नि तपाईँलाई?
मेरो बाबा मम्मीले त कति गर्नुभएको कति गर्नुभएको मेरो लागि। कहिले कसो त मर्दिउँ क्या नि जस्तो हुन्छ। मर्न पनि सकेको छैन। दिदीले त्यस्तै दुःख पाएको छ मेरो लागि भनेर। मेरो फ्यामिलीले यति दुःख पाएको छ मेरो मैले गर्दा।
दिदीलाई के भन्न मन छ?
दिदीले त मेरो लागि सबै थोक दिदी, उसले गर्दा नै म यहाँसम्म भएको। ऊ नै हो मेरो सबै थोक, उसले नै गर्दा अहिलेसम्म यहाँसम्म पुगेको छु। उसले नै गरेको छ सबै, अरू कोही पनि छैन कमाउने घरमा। एउटा म थिएँ, दिदी र म भएर गरिरहेको थियौँ। अहिले म यसरी थला परेँ, यस्तो भयो मलाई। म काम पनि गर्थेँ, सबै गर्थेँ, नाचेर मम्मीहरूलाई पाल्थेँ। अनि म्युजिक भिडियो पनि कति खेलिरहेको थिएँ। अहिले म्युजिक भिडियोकै धेरै अफर आएको थियो, अहिले यस्तो थला परेँ। अनि मलाई सहयोग पनि गर्नुभएको छ म्युजिक भिडियोको। विक्रम परियार दाइले पनि मलाई एकदम धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र मेरो देबु दाइ हुनुहुन्छ,
साहु काम गरेको साहुले।
मेरो साहु, अनि आफ्नो दाइको नाता नपरे पनि दाइभन्दा धेरै माया गर्नुहुन्छ मलाई। मलाई उहाँले धेरै सहयोग गर्नुभएको, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। सबै मेरो साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि धेरै माया गरिदिनु भएको छ मलाई। अहिले चाहिँ सहयोग आएको छैन मलाई, झन् गाह्रो भएको बेलामा झन् गाह्रो भएछ मलाई। सबैले गरेर बचाइदिनु होला। मलाई बाँच्नु मन छ, मलाई केही गर्नु मन छ।
सबैभन्दा धेरै गाह्रो चाहिँ कहाँनिर हुन्छ तपाईँलाई?
गाह्रो चाहिँ पेट फुल्लिँदा हो, अनि यस्तो पछाडि
यो पेट फुलेर यो मुटुमा पुग्यो भने त बोल्दै बोल्दैन,
पछाडि
है?
बोल्दै बोल्दैन, यसरी घोप्टो परेर बसेको बसेको गर्छ, पल्टेको पल्टेको गर्छ, बाहिरभित्र डुलाउँछु, हुँदै हुन्न। पानी चढ्दो रहेछ कि त्यो पानी जम्यो भने त्यस्तो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। हस्पिटल दौडाइहाल्नुपर्छ त्यति बेला।
कहिलेकाहीँ आफूलाई गाह्रो भयो भने नि बाबु मम्मीलाई नसुनाऊँ नभनौँ, यति धेरै पीडा दिइसकेँ मैले भन्ने पनि लाग्छ।
मैले सितिमिति मलाई दुःख परेको दुखाइ परेको मैले भन्दै भन्दैन। म पहिल्यैदेखिबाट नभन्ने भएर यहाँसम्म आएको। भने भए खोले भए मेरो
उपचार भइसक्थ्यो।
उपचार भइसक्थ्यो। मैले लुकाउने, नभन सन्चो होला नि भनेर यसरी लुकाइ लुकाइ म अहिले यहाँसम्म पुगेको।
आफूले त्यो त्यति बेलै आफ्नो रोग नलुकाइदिएको भए अहिले यो अवस्थामा पुग्थेन भन्ने रिग्रेट त हुन्छ।
हुन्छ,
अब डक्टरले अब दुइटै किडनी ड्यामेज भइसकेपछि त किडनी त चेन्ज गर्नै पर्ने हुन्छ होइन, त्यसको लागि पनि त रकम धेरै लाग्छ भन्नुभएको छ होला, के कति रकम लाग्छ केही भन्नुभएको छ डक्टरले?
त्यही त मैले भनेको थिएँ नि, अब हाम्रो हैसियत नै छैन, अब एकजना मान्छेको मिल्दो रहेछ, म दिन्छु भनेर आउनुभएको थियो टिकटकमा देखेपछि। उहाँले त अब त्यही उहाँको ऋणहरू भएको कारणले गर्दा परिवारलाई थाहा नदिएर दिन्छु भन्नुभयो। अनि 80 लाख भन्नुभयो। अनि हामीले त्यो सोच्न नि सकेनौँ। अब परिवारको कसैको मिलेन, अहिले त के गर्नु न के गर्नु भइरहेछौँ। कहिलेकाहीँ त छोरी गुमाउँछु कि भन्ने छु, यत्रो बनाएर
आमालाई सबैभन्दा ठुलो पीडै।
सोच्नु सक्दिनँ। दुःख कहाँ गएर पोखम कसलाई पोखम जस्तो हुन्छ।
आफूसँगैका साथीहरू हिँडेको खेलेको देख्दा कतिको अत्यास लाग्छ शिखालाई?
धेरै दुःख लाग्छ मलाई। म पनि कहिले यसरी खेल्ने होला, डुल्ने होला, काम गर्न जाने होला भन्ने जस्तो हुन्छ।
आफू निको भएर चाहिँ सबैभन्दा पहिला के गर्न मन छ शिखालाई? बाबा मम्मीको लागि, विशेष गरेर दिदीको लागि।
दिदीको लागि, मम्मी बाबा सबैको लागि गर्नु मन छ। मेरो सबै फ्यामिलीलाई एकै ठाउँमा राखेर खुसी भएर बस्नु मन छ। सबै छरेर बसेको छ, मेरो फ्यामिलीहरू कोही छैन साथमा, दुःखै दुःखै छ। कहिले खुसी हुने दिन आएन, कहिले खुसी भएर बस्ने होला भन्ने जस्तो हुन्छ।
खुसीको दिन पनि आउँछ होला नि। अब दर्शकहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने पक्कै आशा गरेका छौँ हामीले पनि, होइन? के भन्न मन छ तपाईँलाई?
म त हेर्नै सक्दिनँ नि पहिलाको छोरी र अहिलेको छोरीमा। पहिला मेरो छोरी कति राम्रो थियो, सेतो थियो, अहिले कालो हुँदै आइसकेछ, शरीरहरू सुक्दै आएछ। छोरी गुमाउँछु कि भन्छु, कहिले रातभरि रुन्छु। मम्मी म सन्चो भएपछि त म जस्तो रोगीहरूलाई कति सहयोग गरेर हिँड्न पाए हुन्थ्यो भन्छु। तिमी सन्चो भए पो भन्छु। कहिलेकाहीँ त्यहाँ डुलाउन लैजान्छु, त्यस्तै त्यस्तै मान्छेहरू देख्छ। म सन्चो भए त कति सहयोग गर्थेँ नि भन्छ बिचरा।
सहयोग गर्न मन छ आफू जस्तै बिरामीहरूलाई आफू निको भएर।
म निको भएर सहयोग गर्नु मन छ। अरू बिरामीहरूले नि मैले जस्तो दुःख नपाओस्, यसरी दुखाइमा नबसोस् भन्ने। मेरो बा आउनुभयो घरबाट, मेरो छोरी बाँच्छ कि भनेर किडनी दिन्छु भनेर आउनुभयो। उहाँको ब्लड पनि मिलेन, सबै मेरो बाबाले पनि दिनुभयो, मेरो दिदीले पनि दिनुभयो, कसैको मिलेन। मेरो भाग्य नै नबाच्ने हो कि भनेर सम्झिन्छु कहिले त। सबैको ए निस्क्यो, मेरो ओ पोजिटिभ निस्क्यो, कसैको पनि मिलेन।
मेरो मिल्दो रहेछ कि रे, मलाई फेरि सुगर भएर सुगरको त केही नमिल्दो रहेछ।
ठिक छ, अब आशा गरौँ होइन, कोही भेटिनु भयो भने पक्कै पनि होला। तपाईँ भर्खर 20 वर्षको लाग्नुभयो होइन शिखा? कति वर्ष हुनुभयो?
20।
20 वर्ष है। तपाईँको साथीहरू चाहिँ कता हुनुहुन्छ?
मेरो साथीहरू कोही यतैतिर छन्।
सबै भेट्न आउनुभएको थियो साथीहरू नि, सबैले सहयोग गर्नुभयो,
मलाई धेरै माया गर्छन् मेरो साथीहरूले पनि, धेरै माया गर्छन्। मेरो दिदीहरू पनि हुनुहुन्छ सँगैको, उहाँहरूले पनि धेरै माया गर्छन् मलाई। दुःख परेको देख्नै सक्दैनन्, दुःख पऱ्यो कि भन म छु भन्छन्।
ठिक छ, अब पाइयो भने कोही सहयोगी हातहरू आउनुभयो भने पक्कै पनि हामी फेरि पनि तपाईँहरूसँग यसरी नै भेट्नेछौँ होइन। अन्त्यमा दर्शकहरूलाई केही छ आग्रह गर्नुपर्ने, केही भन्नुपर्ने?
सबैजनाले माया गरेर साथ सपोर्ट गरेर मेरो छोरी बचाइदिनु होला भन्ने आशा राखेको छु। हात जोड्छु सबैजनासँग, मेरो यो भर्खरको छोरीलाई बचाइदिनु होला। अरू त किन भन्न सक्छु र।
शिखा, के छ अन्तिममा?
म पनि त्यही हो, मलाई सबैले बचाइदिनु होला, मलाई बाँच्नु मन छ, मलाई सबैले बचाइदिनु होला, मलाई सहयोग गरिदिनु होला। तपाईँकै मायाको आशाले यहाँ आएको छु, सबैले मलाई बचाइदिनु होला, यही हो।
हस्, तपाईँ पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त।
हस्।
हस्।